सोमबार नवनिर्वाचित सभामुखलाई बधाई तथा शुभकामना व्यक्त गर्न सिंहदरबार स्थित सभामुखको कार्यकक्षमा पुगेका स्पिकर्स फोरम नेपालका प्रतिनिधिहरूसँग कुरा गर्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय भुमिकालाई प्रभावकारी बनाउन आपसमा अनुभवहरूको आदान प्रदान हुनुपर्ने बताउनु भएको हो। उहाँले प्रदेश सभाले प्रतिनिधि सभाका कारण कतिपय ऐनहरू बनाउन नसकेको र कतिपय प्रदेशमा ऐन बन्न नसकेको कारण माथि अप्ठ्याराहरू सिर्जना भएको गुनासो आएको भन्दै ती कुराहरूको सम्बोधन गर्न आपसमा मिलेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले ऐन कानुनहरू ठिक समयमा ठिक ढङ्गले बन्नुपर्ने बताउनुभयो। कुनै पनि कानुनको अभावमा जनताको काममा अवरोध हुन नहुने उहाँले बताउनुभयो।
सङ्घमा रहेका सभामुखका रोलहरू, अहिले देखिएका केही समस्याहरू या यसका अनुभवहरूलाई समेत लिएर तलमाथिका सम्बन्ध, जस्तो अहिले यहाँहरूले भन्नुभयो, ऐनहरू बनाउँदाखेरि कतिपय माथिका कारणले तल ऐन नबनेका वा कतिपय तलै ऐनहरू नबनेर माथिलाई पनि केही अप्ठ्याराहरू कार्यान्वयनमा जान भएका जस्ता कुराहरूलाई कसरी मिलाउनुपर्छ आदि जस्ता कुराहरू पनि सिकेर जाउँ र भावी दिनमा प्रभावकारी रोल हुन सकोस्, जसले गर्दा संसदको गरिमा माथि जान सकोस्।
सभामुख घिमिरेलाई बधाई तथा शुभकामना व्यक्त गर्दै स्पिकर्स फोरम नेपालका संयोजक राजबहादुर शाहीले सभामुखले प्रदेशका सभामुखहरूसँग छलफल गर्दै आफूहरूलाई पनि समावेश गराउन आग्रह गर्नुभयो। उहाँले पूर्व सभामुख तथा उपसभामुखको रूपमा आफूहरूले हासिल गरेका अनुभवहरूले आगामी दिनमा सभा सञ्चालनमा सहयोग पुर्याउने बताउनुभयो। संयोजक शाहीले सभामुखले संसदको गरिमा र महत्त्वलाई स्थापित गराउने अपेक्षा आफूहरूले गरेको बताउनुभयो।
विगतका चाहिँ भूतपूर्वहरू हामी एउटा संस्थागत रूपमा थपिएका छौँ। हजुरहरूको इनिसिएसनमा प्रदेशलाई आफ्ना अनुभव सेयर गर्दाखेरि हामी पनि त्यसमा सँगै रहेर हाम्रा पनि अनुभवहरू राख्नलाई त्यो अवसर चाहिँ जुट्नेछ। त्यसमा सम्माननीयज्यूको चाहिँ पहल कदमी रहनेछ भन्ने हामीले अपेक्षा लगाएका छौँ।
बागमती प्रदेशका पूर्व सभामुख सानु कुमार श्रेष्ठले विगत 5 वर्षको अवधिमा प्रदेश सभाहरूले गरेका कामहरूको समीक्षा हुनुपर्ने बताउनुभयो। उहाँले प्रदेशमा बन्न बाँकी रहेका कानुनहरू बनाउनका लागि सङ्घले पनि घचघच्याउनु पर्ने बताउनुभयो।
त्यसमा चाहिँ अहिलेसम्म भए गरेको कामहरूमा चाहिँ के के उपलब्धि भयो, के कमजोरी भयो र अब आगामी दिनमा चाहिँ बन्न बाँकी कानुनहरू कति छ त, जस्तो सङ्घबाट बन्नुपर्ने, प्रदेशबाटै बनाउनु पर्ने, यी यावत मतलब चाहिँ कुराहरूलाई लिएर हामीले चाहिँ एउटा समीक्षा गर्नुपर्छ। जस्तो बागमतीमा भन्दाखेरि 38 एभरेजमा चाहिँ 38-40वटा जति कानुनहरू तल चाहिँ मतलब चाहिँ प्रदेशमा अझै पनि बन्न बाँकी कानुनहरू छ।
उहाँले आगामी दिनमा छलफल गर्दा आफूहरूलाई पनि समावेश गराउन र अनुभवहरूको आदान प्रदान गर्न समेत अनुरोध गर्नुभयो। राज्य खबरका लागि संसदीय ब्युरोको रिपोर्ट।